जेनजी सेन्जी मुल्लाहरू म चिन्दिनँ। अब यति धेरै मान्छे निकाल्छु सडकमा, यति धेरै मान्छे निकाल्छु होइन, यति धेरै मान्छे निकाल्छु, हाम्रो पार्टीलाई तुरुन्तै सबैभन्दा ठुलो र शक्तिशाली पार्टी बनाएर छोड्छु। को यो जेनजी सेन्जी युवा रे जेनजी रे फासे फुसेहरू होइन, आएर दुई दिन यसो उफ्रेर नौटङ्की गर्छन्। सक्दैन हामीलाई यिनीहरूले, कहाँ सक्छ। हामी ऊ गुट उपगुट बनाएर वर्षौँदेखि लुटेर खाइरहेको हामीलाई यिनीहरूले कहाँ सक्छ। र म जस्तो होइन दास, म जस्तो दास जसले आफ्नो ठुलो नेतालाई, आफूभन्दा माथिको बुढा नेताहरूलाई आफ्नो शिरमा राखेर जुम्रा नचाएको जस्तो नचाइरहेछ, हामीहरूलाई यिनीहरूले सक्छन्? सक्दैनन्। मभन्दा पछाडि कति पुस्तकीहरू छन्, कति छन् कति होइन, युवाहरू कार्यकर्ता कति छन् कति, हामीलाई कसले सक्छ? यो जेनजी भन्ने पुस्ताले सक्छ? कहाँ सक्छ हामीलाई? अब हेर बिस्तारै हाम्रो पार्टी कहाँबाट कहाँ पुऱ्याउँछु। मान्छे मर्दै गरून्, देश बिग्रिँदै गरोस्, देश खतमै होस् होइन, देश जेसुकै होस्, बाँचोस् मरोस्, मान्छे मरुन् बाँचुन्, देश बिग्रियोस् नबिग्रियोस्, हामीलाई के को मतलब। हाम्रो पार्टी दह्रो हुनुपर्छ, हामी दह्रो हुनुपर्छ होइन। यिनीहरूलाई देखाउनुपर्छ, छानी छानी यो जेनजी बनाउँदाहरूलाई देखाउनुपर्छ। भविष्य चाहिने यिनीहरूलाई, राम्रो भविष्य चाहिने, यिनीहरूलाई रोजगारी चाहिने, यिनीहरूले राम्रो भविष्य पाए, यिनीहरूले राम्रो रोजगारी पाए भने त हामीलाई कसले नेता भन्ने, कसले हामीलाई चाहिँ टाउकोमा चढाएर राख्ने होइन। यिनीहरूलाई कहाँ यिनीहरूलाई राम्रो हुन दिनुहुन्छ त? यिनीहरूलाई त छोड्नुहुन्न, छोड्नै हुँदैन। केटा हो आओ, सब मिलेर आओ, यिनीहरूलाई छोड्नुहुन्न। के भन्ने, बकमफुसे कुरा गर्ने, के भन्ने क्या। यो दास प्रवृत्ति कहिले जान्छ यिनीहरूको दास प्रवृत्ति? टाउको दुखेर आउँछ यार यस्ता कुराहरू सुनेर है। कहिले जान्छ यो दास प्रवृत्ति हामीहरूको मनस्थितिबाट? कहिले कहिले चाहिँ कुहिएका जुम्राहरूलाई हाम्रो यिनीहरूले आफ्नो टाउकोमा कतिसम्म नचाउन दिन्छन्, कतिसम्म दास बनेका मान्छेहरू कहिले पनि एउटा नेतृत्वमा जाने औकात, हैसियत र बुद्धि विवेक राख्दैनन् क्या। यिनीहरू दास नै भएर बस्न रुचाउँछन्, दास नै भएर बसिरहँदा खुसी हुन्छन्। यस्ता।